हामी दुईजना चाहिँ बुढाबुढी चाहिँ फोनमा हामी रोएको थियौँ के, रोएको थियौँ, हामी बुढाबुढी नै रोएको थियौँ होइन।
रुनुभयो?
आउँदो रहेछ, दुःख गरेको चाहिँ आउँदो रहेछ होइन, गरिबको पनि एक दिन दिन आउँछ भन्थ्यो, हो रहेछ बुढी, ल म मन्त्री भएँ भनेर उहाँले फोन गरिसकेको थियो।
मेरो बुवा पनि साथमै भइदिएको भए अझ त्यो मिस गर्नुभयो होला है।
त्यो त पक्का पनि जहिले पनि हुन्छ त्यो, मलाई आज मात्र होइन कि
के रहेछ त एउटा नेताको जिन्दगी के रहेछ?
केही छैन। नेताको जिन्दगी भने जोगी जिन्दगी हो, जनताको हली भएर हिँड्ने हो, जनताले जे जे भन्छन् त्यही त्यही काम गरेर हिँड्ने हो।
एउटा बिमल ठकुरी हुनु र बिमल ठकुरीको पछाडि एउटा माननीय झुन्डेर यति धेरै माया पाउनु, जनताको सेवा गरिराख्नु कस्तो लाग्छ दाइ? कस्तो
एउटा गरिबको छोरा होइन, यति सङ्घर्ष गरेर
कोरोनाले यति दुःख दियो त्यो समयमा पनि उहाँ चाहिँ जनताको सेवामा लागिराख्दा, सहयोग गरिराख्दाखेरि उहाँ आफैलाई कोरोना लाग्यो। श्रीमानलाई कोरोना लागेपछि तपाईँलाई लगायत तपाईँको छोरालाई, परिवारलाई नै लाग्यो।
स्कुटरमा एक्लै माला लाएर स्कुटरमा यसरी पनि भोट माग्न हिँड्छ थियो। हुन त सबैजनाले सपोर्ट गरिसकेको थियो होइन, छैन एउटा गुनासो छ होइन।
छैन। ओके।
अब कुनै चाहिँ अब सम्झना लायक श्रीमान श्रीमतीमा हुनको लागि चाहिँ होइन उहाँसँग अलिकति थोरै समय माग्न चाहन्छु।
तपाईँ मन्त्रीको शपथ लिँदै गर्दाखेरि पनि आफ्नो पितालाई सम्झेर तपाईँ धेरै भावुक हुनु,
पहिला बुवा सभासद हुँदा पनि मेरो मुवा र मेरो सासू मुवा र म चाहिँ हामी घाँस काटेर हिँड्थ्यौँ होइन, घाँसमा बोरा बोकेर हिँड्थ्यौँ, चप्पल चुटिएका थिए, चिप्लेर चुटिएर हामी फारेर हिँडेको अवस्थाहरू थियो होइन।
आजभन्दा 6 महिना अगाडि मात्रै तपाईँको बागमती प्रदेश सरकारको शपथ लिँदा पनि मैले आफ्नो पितालाई नै सम्झेर मैले शपथ लिएको कुरा चाहिँ
हाम्रो घरमा बधाई दिनेको लाइन थियो होइन, तर हाम्रो सासू बुहारी खाली खुट्टा बोरामा घाँस बोकेर आएको अवस्था थियो होइन। यसरी स्ट्रगल गरेर आएर चाहिँ आज मेरो बुढा मन्त्री हो, तिमी मन्त्रीको बुढी हो भन्दाखेरि चाहिँ होइन मलाई एकदम प्राउड फिल हुन्छ, गर्व लाग्छ।
गर्व लाग्छ? संसारमा बुवा आमा भन्ने चिज कस्तो रहेछ?
उहाँहरू त भगवान् नै हो नि, होइन र?
र प्रत्येक दिन उहाँलाई मेरो कामना छ। आज स्पेसली उहाँको जन्मदिन भएको भएर होइन मैले फोन मार्फत उहाँलाई फर्स्ट मैले उहाँलाई शुभकामना दिएको थिएँ।
राजनीतिक यात्रा चाहिँ लगभग कति वर्ष भयो दाइ?
यो त अब तपाईँको 2046 साल पश्चात म 51 सालमा नेपाली काङ्ग्रेसको क्रियाशील लिएर चाहिँ मेरो राजनीतिक जीवन यात्रा चाहिँ सुरु भएको हो।
मलाई त यस्तो खुसी लाग्छ, मेरो मान्छे मात्र होइन, उहाँ सम्पूर्ण जनताको मान्छे हो भन्न पाउँदाखेरि झन् आफूलाई भाग्यमानी महसुस गर्छु।
तपाईँ यहाँसम्म आइपुग्नुमा श्रीमतीको कतिको हात छ?
धेरै ठुलो योगदान छ उहाँको।
एउटा असल श्रीमती, एउटा असल बुहारी हुन के चाहिँदो रहेछ भाउजू? के महसुस गर्नुभयो तपाईँले?
सहन सक्ने क्षमता।
एउटा सफल हुनको लागि विशेष के चाहिँदो रहेछ?
अब आफ्नो घर परिवारको श्रीमतीको साथ चाहिन्छ, त्यो नै हो सबभन्दा ठुलो कुरो।
एउटा असल श्रीमती पाउनु भएको छ, परिवार धेरै सपोर्ट गर्ने परिवार, जसको कारण तपाईँ आज यहाँ हुनुहुन्छ।
एकदम पक्का, एकदम एकदम।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। नमस्कार दर्शकबिन, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। यतिखेर तपाईँले देखिराख्नु भएको छ अहिलेको नेपाल सरकार बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्री बिमल ठकुरी, सँगै उहाँको धर्मपत्नी पनि सँगै हुनुहुन्छ उमा ठकुरी। आज हामी विशेष राजनीतिक विषय र पारिवारिक विषयसँग जोडेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ दाइ।
धन्यवाद परिवर्तन मिडियालाई।
भाउजू स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ दाइ?
ठिक छ हजुर।
आज तपाईँको जन्मदिन पनि हो है दाइ?
हो, आज जन्मदिन हो, आज पुस शुक्ल पूर्णिमाको दिन मेरो जन्मदिन।
हजुर।
सम्पूर्ण मलाई सबैजनाले जो जसले मलाई एउटा माया र ममताले चाहिँ तपाईँको मेरो लागि गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यसै मिडिया मार्फत।
विशेष त तपाईँ माननीय हुनुहुन्छ मन्त्रीज्यू होइन? तपाईँ अघि नै पनि हामीले सुनिरहेको थियौँ भ्याइ नभ्याइ छ होइन, यति धेरैजनाले शुभकामना सामाजिक सञ्जालमा पनि हामीले दिइरहेको देखेकै छौँ। एउटा बिमल ठकुरी हुनु र बिमल ठकुरीको पछाडि एउटा माननीय झुन्डेर यति धेरै माया पाउनु, जनताको सेवा गरिराख्नु कस्तो लाग्छ दाइ? कस्तो भइरहेछ आजको दिन?
अब पक्का पनि अब असाध्यै खुसी लागिरहेको छ मलाई चाहिँ। म चाहिँ वास्तविक त जनताको मान्छे परेँ, त्यस कारणले नि जनताले हिजो पनि मलाई अपार माया दिएर यस क्षेत्रबाट निर्वाचित गरेर पठाउनु भयो र अहिले पनि जनताको जुन मैले पाउनुपर्ने हिजो जस्तो मैले पाएको थिएँ, आज पनि जनताको माया ममता चाहिँ मैले पहिलाकै जसरी नै अहिले पनि निरन्तर पाइरहेको छु।
हजुर।
त्यसैले मलाई खुसी लागिरहेको छ।
राजनीतिक यात्रा चाहिँ लगभग कति वर्ष भयो दाइ?
यो त अब तपाईँको 2046 साल पश्चात म 51 सालमा नेपाली काङ्ग्रेसको क्रियाशील लिएर चाहिँ मेरो राजनीतिक जीवन यात्रा चाहिँ सुरु भएको हो। तर वास्तवमा मेरो आफ्नो पिता यस क्षेत्रका पूर्व मान्य स्वर्गीय चक्रबहादुर ठकुरी यहाँको एउटा तपाईँको नेता हुनुहुन्थ्यो, उहाँको पछाडि लागेर हिँड्दाखेरि मैले नेपाली काङ्ग्रेसको कुनै पनि पद मैले प्राप्त गर्न सकिनँ र मैले लिन पनि लिइनँ। मेरो आफ्नो पिता हुँदाखेरिको अवस्थामा मैले लिनु हुँदैन भनेर कुनै पनि पद नलिएको कारणले चाहिँ क्रियाशील सदस्य चाहिँ म निरन्तर भएँ, तर कुनै पदमा चाहिँ म थिइनँ त्यो बेला।
भनेपछि गोकर्णेश्वरको पहिलाको तपाईँको पिता चाहिँ माननीय हुनुहुन्थ्यो।
होइन, काठमाडौँ क्षेत्र नम्बर 3 कै हो। गोकर्णेश्वर नगरपालिका लगायत कागेश्वरी मनोहरा नगरपालिकाको 3टा वडा गरेर यसमा चाहिँ तपाईँको चाहिँ 13वटा तपाईँको वडाहरू छन्।
हजुर।
हाम्रो क्षेत्र चाहिँ 13वटा वडाले चाहिँ बनेको क्षेत्र हो। यसमा चाहिँ मेरो पिताश्री अब स्वर्गीय चक्रबहादुर ठकुरी चाहिँ अब उहाँको इतिहासको कुरा गर्दाखेरि धेरै छ विगत 2034 सालदेखिकै, तर तत्कालीन समयमा 2064 सालमा संविधान सभा सदस्य बन्नुभएको कुरा म यो मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
आज विशेष दिनको अवसरमा आफ्नो पितालाई कसरी सम्झिनुहुन्छ तपाईँ?
अब यो त कुरै नगरौँ हजुर। अब कस्तो भने अस्ति भर्खर मैले आजभन्दा 6 महिना अगाडि मात्रै तपाईँको बागमती प्रदेश सरकारको शपथ लिँदा पनि मैले आफ्नो पितालाई नै सम्झेर मैले शपथ लिएको कुरा चाहिँ र उहाँको अब यो कुरा मैले अब गर्नै अभिव्यक्त गर्नै सक्दिनँ कि उहाँलाई धेरै स्मरण गरिरहँदा पनि मेरो अहिले पनि मसँग चाहिँ आँसुको लहराहरू फुट्न सक्छ भन्ने कुराहरू यो मिडियामा राख्न चाहन्छु।
भनेपछि आजको दिन र तपाईँ मन्त्रीको शपथ लिँदै गर्दाखेरि पनि आफ्नो पितालाई सम्झेर तपाईँ धेरै भावुक हुनुभयो।
एकदम पक्का पनि मैले आफ्नो पितालाई पहिला सम्झेँ, त्यसपछि आफ्नो क्षेत्रको सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरूलाई सम्झेँ, परिवारलाई सम्झेँ। अब त्यो बेला त्यस्तै किसिमको एउटा माहौल थियो। अब भयो मन्त्री बन्ने हो कि होइन, मन्त्री बन्ने हो कि होइन भन्दाखेरि पनि अप्ठ्यारो र समय परिस्थितिले बनाएपछि सबैभन्दा पहिला मेरो आफ्नो परिवारलाई फोन गरी र मेरो आफ्नो श्रीमतीलाई फोन गरेर चाहिँ म चाहिँ मन्त्री बनेँ है, ल आमालाई नै भनिदेऊ है भनेर भनेको कुरा चाहिँ आजै स्मरण गराउन गर्छु।
पहिलोचोटि मन्त्री हुँदा तपाईँले श्रीमतीलाई कल गर्नुभएको
पक्का पनि हो,
जस्तै अब तपाईँ हुन्छ नि, अब आजको दिन तपाईँ मन्त्री हुँदाको दिन मेरो बुवा पनि साथमै भइदिएको भए अझ त्यो मिस गर्नुभयो होला है।
त्यो त पक्का पनि जहिले पनि हुन्छ त्यो, मलाई आज मात्र होइन कि जुन तपाईँले आज सोध्नुभयो प्रश्न, मलाई हरेक दिन त्यो अभावहरू खड्किरहेको हुन्छ र उहाँलाई सम्झिन्छु नै म जहिले पनि।
संसारमा बुवा आमा भन्ने चिज कस्तो रहेछ दाइ?
उहाँहरू त भगवान् नै हो नि, होइन र?
भगवानै हो
एकदम आफूलाई जन्म दिने बाउआमा भनेको चाहिँ त्यो अब कुरै नगरौँ न, अब त्यो जसको लागि पनि त्योभन्दा ठुलो चिज चाहिँ केही पनि होइन।
भनेपछि संसारमा सबैभन्दा ठुलो बुवा आमा।
एकदम हो, त्यो पक्का पनि त्यही नै हो।
अघि भाउजूसँग पनि थोरै जोडिन चाहे होइन, आज मन्त्रीज्यूको छेउमा हुनुहुन्छ, उहाँको श्रीमतीको रूपमा हुनुहुन्छ। कसरी आज जन्मदिनको अवसरमा आफ्नो श्रीमानलाई कसरी शुभकामना दिनुहुन्छ भाउजू?
म प्रत्येक दिन म भगवान भक्त पनि हो। प्रत्येक दिन मेरो घरमा म लगभग 1-1.5 घन्टा लगाएर पूजापाठ गर्छु र प्रत्येक दिन म मेरो श्रीमानजीको कामना गर्छु, मेरो परिवारको कामना गर्छु र प्रत्येक दिन उहाँलाई मेरो कामना छ। आज स्पेसली उहाँको जन्मदिन भएको भएर होइन, मैले फोन मार्फत उहाँलाई फर्स्ट मैले उहाँलाई शुभकामना दिएको थिएँ।
फोन मार्फत।
हजुर,
अब उहाँ त जनताको मान्छे होइन, पहिलोचोटि नै भेटेर सँगै त्यो हुन्छ नि एउटा श्रीमान हक गरेर जन्मदिनको शुभकामना दिउँ भन्नु पाउनु भएन होला सायद।
पक्कै पनि। हजुर, त्यो मैले पाएन।
अहिले थोरै समय होइन, तपाईँ कस्तो लाग्दो रहेछ जस्तै जनताको मान्छेसँग होइन यसरी जीवन कटाइरहँदाखेरि?
हजुर हजुर, पक्कै पनि। अब मेरो त मान्छे हुँदै हो होइन, प्लस उहाँ जनताको मान्छे भइसक्छ र मलाई त यस्तो खुसी लाग्छ, मेरो मान्छे मात्र होइन, उहाँ सम्पूर्ण जनताको मान्छे हो भन्न पाउँदाखेरि झन् आफूलाई भाग्यमानी महसुस गर्छु।
अब विगतको कुरा अघि अफ the camera तपाईँसँग कुराकानी गर्दाखेरि बिमल ठकुरी चाहिँ आज माननीय भइसक्नुभयो, यहाँसम्म आइपुग्दाखेरि होइन उहाँले चाहिँ जनताको सेवामा कसरी चाहिँ के गर्नुभयो भनेर मैले प्रश्न गर्दा तपाईँ आफै पनि भावुक हुनुभएको थियो। विगतमा होइन नेपालमा कोरोना लाग्यो होइन, कोरोनाले यति दुःख दियो, त्यो समयमा पनि उहाँ चाहिँ जनताको सेवामा लागिराख्दा, सहयोग गरिराख्दाखेरि उहाँ आफैलाई कोरोना लाग्यो, श्रीमानलाई कोरोना लागेपछि तपाईँलाई लगायत तपाईँको छोरालाई परिवारलाई नै लाग्यो होइन। त्यो समयमा पनि उहाँ खट्ने एउटा नेता, त्यसकै बावजुद आज माननीय हुनुभएको छ। त्यस विगतलाई कसरी सम्झिनुहुन्छ भाउजू आज?
पक्कै पनि त्यो कठिनाइ एकदमै गाह्रो समय थियो। उहाँले अघि भनिसक्थ्यो आफ्नो स्वर्गीय हाम्रो बुवा चक्रबहादुर ठकुरीले हामीले अहिले सम्झिनै पर्छ होइन। हजुरहरूसँग यो मिडियामा कुरा गरिराख्दा उहाँहरूको ठुलो त्याग थियो। अब त्यसलाई चाहिँ कन्टिन्यू गर्ने उस समयमा चाहिँ उहाँ चाहिँ धेरै अब सङ्घ संस्थाहरूसँग आबद्ध भएर होइन, अब कोरोनाको पिरियडमा चाहिँ अब आफ्नो मान्छेलाई अब बाहिर नजानुहोस्, अब यस्तो कोरोनाको पिरियड छ, अब घरमा अब त्यो रोगहरू महामारीहरू फैलिन सक्छन्। अर्को कुरा घरमा फेरि उहाँ अब सुगर प्रेसर अब सबैको अब रोगी हुनुहुन्थ्यो होइन।
गाह्रो हुन्छ, समस्या हुन्छ भन्ने मलाई थाहा थियो होइन। कहिलेकाहीँ रोक्थेँ पनि, मैले रोक्नु हुन्थेन भन्दा भन्दै पनि मैले कहिलेकाहीँ रोक्न बाध्य हुन्थेँ र राजा यस्तो हुन्छ भनेर मैले उहाँलाई भनिराख्दाखेरि त्यस्तो भन्नु हुँदैन, सबैजनालाई बचाउनुपर्छ, आफू बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ भन्ने खालका उहाँको उत्तरहरू आउँथ्यो होइन। म प्रश्न चाहिँ गरिरहेको थिएँ, राजा किन कसो किन यस्तो भन्दाखेरि होइन तिमीले त्यस्तो भन्नु हुँदैन, तिमी छौ र त म यहाँ छु, बुवा होइसिन्थ्यो म छु, हाम्रो जनता छन्, हाम्रो स्थानीय बासिन्दा छन् र त हामी यहाँ छौँ भन्ने कुराहरूले चाहिँ उहाँले मलाई सहानुभूति दिनुहुन्थ्यो र मैले त्यति बेला छोड्न सक्थेँ।
दाइ, अब जस्तै आज श्रीमान श्रीमती नै हुनुहुन्छ होइन, तपाईँ यहाँसम्म आइपुग्नुमा श्रीमतीको कतिको हात छ?
धेरै ठुलो योगदान छ उहाँको,
धेरै ठुलो। एउटा भनिन्छ नि मान्छेले, एउटा श्रीमान सफल हुनुमा एउटा महिलाको ठुलो हात हुन्छ, त्यो श्रीमती नै हो।
पक्का पनि हो, श्रीमती नै हो सबभन्दा ठुलो कुरो।
आजको दिन श्रीमतीले केही भनिदिनुहोस् न, आज काहीँ कहिले नभनेको कुरा केही
अब के भन्ने मैले होइन त्यो कुरा।
होइन त आज होइन, आज मिडिया मार्फत कहिलेकाहीँ अब आफ्नो श्रीमतीको अगाडि भन्न नसकेका कुराहरू हुन्छन् नि मनमा, एउटा धन्यवादको पात्र होइन, त्यो केही छ कुरा भन्नुपर्ने?
अब आफ्नो श्रीमतीलाई सधैँभरि माया प्रेम छ होइन। अब उसले गरेको कुराहरू अब निश्चय नै त्यो सधैँ स्मरण लायक छ होइन। त्यसको लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु श्रीमतीज्यूलाई।
धन्यवाद।
धन्यवाद।
ओके, अब हुन त भाउजू आफै पनि एउटा टिचर हो होइन, एउटा टिचरको रूपमा काम गरिराख्नु भएको छ र सँगै एउटा असल श्रीमती, एउटा असल टिचर, कुन रूपमा हेर्नुहुन्छ श्रीमती?
होइन, यो दुइटै हेर्छु म। समाजमा उसले स्कुलमा गएर, विद्यालयमा गएर विद्यार्थीहरूलाई जुन किसिमले यो समाज परिवर्तनको लागि उसले पुऱ्याएको योगदान पनि त्यतिकै सराहनीय छ। त्यसै गरी अब घरको लागि उसले गरेका कुराहरू आज 18-19 वर्ष भइसक्यो हाम्रो विवाह भएको होइन, उसले गरेको योगदान त अब त्यो त भन्नै परेन मैले। र सधैँभरि अब उही नै हो मेरो, र साथ दिने पनि जहिले पनि, सधैँभरि सधैँभरि।
सदा सधैँभरि उहाँ नै। ओके, भाउजू कहिले पनि शङ्काको दृष्टिकोणले चाहिँ हेऱ्यो कि हेरिएन?
मैले दाइलाई अब शङ्का भनेर अब कहिलेकाहीँ त अब मान्छे नै हो, म नै हो होइन, कहाँ गइसो होला, के खाइसो होला, कोसँग के भन्ने त अलिकति थोरै लाग्छ हामी, किनकि यो नारी जातिको यो नै हो होइन।
ओके
त्यही भएर अब कहिलेकाहीँ त अब छसक्क त भइहाल्छ, म ढुङ्गै हो, म गयो गर्वका साथ म यो गरिनँ चाहिँ भन्न सक्दिनँ, कहिलेकाहीँ त लागिहाल्छ। तर त्यसरी चाहिँ प्रश्न त्यस्तो चाहिँ मैले अहिलेसम्म गरिनँ र यसरी गरेँ भनेदेखि उहाँ पछाडि पर्सिन्छ भन्ने एउटा उसले पनि मैले बुझेर उहाँलाई कहिले पनि त्यस्तो गर्न सक्दिनँ।
ओके। विवाह भएको लगभग कति वर्ष भयो तपाईँहरूको?
20 वर्ष पार गऱ्यौँ, अस्ति भर्खर हाम्रो वर्षगाँठ थियो 20औँ वर्षको, हामी सँगै बसेर सेलिब्रेट गऱ्यौँ लामो समयपछि।
20 वर्ष।
हजुर,
त्यो बेलामा त दाइ राजनीतिमा हुनुहुन्थ्यो?
वास्तवमा हामी हाम्रो बिहे हुँदाखेरि चाहिँ हाम्रो थिएन त्यति बेला राजनीतिमा आबद्ध होइसिन्न थियो, त्यो पछि भएको हो होइन। अघि अब मैले अब अलिकति आफ्नो फ्यामिली ब्याकग्राउन्डलाई सम्झिँदाखेरि अवस्थामा हिजोको दिनमा अब बुवा होइसिन्थ्यो हाम्रो होइन। अब त्यति बेलाको अवस्थामा हामीलाई साह्रै कठिनाइ थियो, बुवा पनि अब हामी साधारण परिवारको भएको भएर होइन, त्यति बेला बुवा सभासद हुँदाखेरि पनि हामी सासु बुहारी चाहिँ हाम्रो घरमा गाई थियो होइन, हामी गाई पालेर हिँड्थ्यौँ। बुवाले पनि काम नगर कहिले पनि नभन्ने, अघि हजुरले टिचर भनेर भनिराख्नु राख्दाको अवस्थामा तिमी त मन्त्रीको बुढी एउटा टिचर गरिरहेछौ भन्ने क्वेसनहरूमा पनि म आज हजुरकै मिडिया मार्फत प्रश्न पार्न चाहन्छु। काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो परिवारमा चाहिँ त्यस्तो छ कि पहिला बुवा सभासद हुँदा पनि मेरो मुवा र मेरो सासु मुवा र म चाहिँ हामी घाँस काटेर हिँड्थ्यौँ होइन, घाँसमा बोरा बोकेर हिँड्थ्यौँ, चप्पल चुटिएका थिए, चिप्लेर चुटिएर हामी फारेर हिँडेको अवस्थाहरू थियो होइन। बुवाले पनि यस्तो काम नगर भनेर हामीलाई कहिले पनि भन्छेन र राजाले पनि काम नगर चाहिँ कहिले नभन्ने, यस्तो यस्तो छ हाम्रो परिवारमा होइन। जे होस् अब विगतहरू सम्झिँदाखेरि अब अहिले र विगतमा धेरै फरक छ होइन, हामी धेरै स्ट्रगल गरेर आएको हो, उहाँले पनि धेरै दुःख गरिसकेको छ।
हुन्छ नि, अब विगतलाई एकपटक सम्झ्यौँ न, जसरी एउटा बिमल दाई मन्त्री भइसक्नु भएको छ आफ्नो श्रीमान होइन, कहिले उहाँले गर्नुभएको सङ्घर्ष, तपाईँहरूले गर्नुभएको सङ्घर्ष, धेरैजनाले चाहिँ मन्त्री भइसकेपछि चाहिँ ए मन्त्री भयो होइन भनेर एउटा ब्याकबाइटिङ पनि भइराखेको हुन्छ, तर एउटा मन्त्रीको पछाडि लुकिएको पीडा सङ्घर्ष पनि बेग्लै हुन्छ। जस्तै दाइले आफ्नो श्रीमती आफ्नो परिवारसँग बसेर एउटा मिठो मसिनो होइन सँगै बसेर खाना पाउनु भएको छैन, दिनरात जनताको लागि खटिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, निन्द्रा भन्नुहुँदा उहाँको आँखामा अहिले पनि देखिरहेको, निदाउन पनि पाउनु, अघि कुरा गर्दै हुनुहुन्थ्यो होइन, निदाउन पनि पाइँदैन, रातारात हिँड्नुपर्छ भनेर होइन भनिराख्नु भएको थियो। विगत सम्झिँदा कहिलेकाहीँ भावुक हुनुहुन्छ, केही छ सम्झन लायक?
एकदमै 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 भावुक हुन्छौँ। बुवाको त्याग फेरि पनि मैले यो दोहोऱ्याउन चाहेँ, बुवाले यो 3 नम्बर क्षेत्रमा गरेको त्याग, स्थानीय बासिन्दाहरूको उहाँलाई अब माया साथ सपोर्ट होइन, सबैले गर्दा हामी यहाँ छौँ, सबैलाई हामीले सम्झनै पर्छ एकचोटि होइन। र हिजोको दिनमा मन्त्री हुँदाखेरि उहाँले मैले फर्स्ट मेरो बुढीलाई गरेँ, आमालाई भन है भनेर भने भनेर उहाँले भनिराख्दाको अवस्थामा हामी दुईजना चाहिँ बुढाबुढी चाहिँ फोनमा हामी रोएको थियौँ के।
रुनुभयो?
रोएको थियौँ, हामी बुढाबुढी नै रोएको थियौँ होइन। मसँग अहिले पनि यहाँ मैले भिडियो स्क्रिनसट गरेर राखेको छु, हामी भिडियो कलमा बोलेको थियौँ र हामी यस्तो भयौँ है, आउँदो रहेछ, दुःख गरेको चाहिँ आउँदो रहेछ होइन, गरिबको पनि एक दिन दिन आउँछ भन्थ्यो, हो रहेछ बुढी, ल म मन्त्री भएँ भनेर उहाँले फोन गरिसकेको थियो। यो चाहिँ एकदमै हाम्रो जीवनमा हुन्छ नि, यति सम्झना लायक छ होइन, यो कहिले पनि हामी बिर्सनै सक्दैनौँ होला, त्यति सम्झना लायक छ हामीलाई।
भनेपछि त्यो सङ्घर्षबाट आज आफ्नो श्रीमान मन्त्री हुनुभएको,
एकदमै
दिनरात खट्नुभयो जनताको सेवामा, परिवार भनेन,
दिनरात खट्नुभयो एकदमै। बिहानदेखि उहाँसँग फोनमा कुरा हुन्छ होइन, उहाँसँग चाहिँ हामी नजिकै बसेर खाना खाने वातावरण पनि त्यति धेरै छैन। उहाँ व्यस्त, उहाँ पनि व्यस्त, म पनि अब काम गर्ने भएको भएर हामी व्यस्त हुन्छौँ। उहाँलाई हर्केसमा भुजा रेडी हुन्छ होइन। हामी प्राय अब हप्तामा हुन्छ नि, हप्तामा त नभनौँ, महिनामा दुई चारचोटि मात्रै सँगै खाना खाएको छौँ। त्योभन्दा हामीले बेगर हामी सँगै बसेर एउटै टेबलमा खाना खाएको छैन।
एउटा सङ्घर्ष गरेर बनेको मन्त्री हो बिमल ठकुरी।
एकदमै 100% एउटा गरिबको छोरा होइन, यति सङ्घर्ष गरेर हामीसँग अहिले पनि भिडियोहरू छन्, स्कुटरमा एक्लै माला लाएर स्कुटरमा यसरी पनि भोट माग्न हिँड्छ थियो। हुन त सबैजनाले सपोर्ट गरिसकेको थियो होइन, र यति धेरै माया गर्नुभयो स्थानीयले, यति विश्वास गर्नुभयो, त्यो विश्वासलाई चाहिँ हामीले कसरी कायम गर्ने, कसरी जोगाउने भन्नेमा चाहिँ अहिले हामीलाई कठिनाइ परेको छ।
एकदमै दाइ, अब तपाईँको विषयमा विगतका कुराहरू कतिलाई थाहा नहुन सक्छ होइन? जनताले एउटा मन्त्री बन्यो बिमल ठकुरी भनेर हेरिराख्दाखेरि तपाईँको पछाडि लुकेका सङ्घर्षहरू आज तपाईँको श्रीमतीको मुखबाट हामीले सुनि पनि राखेका छौँ, देखेका पनि छौँ र बुझ्दाखेरि त्यो नै पाउँछौँ होइन? के रहेछ त एउटा नेताको जिन्दगी के रहेछ
केही छैन, नेताको जिन्दगी भने जोगी जिन्दगी हो, जनताको हली भएर हिँड्ने हो, जनताले जे जे भन्छन् त्यही त्यही काम गरेर हिँड्ने हो, जनताको आवश्यकतालाई पुरा गर्छु भनेर अगाडि बढेको मान्छे हो, व्यक्ति हो म। तर कति कुराहरू गर्न सकिन्छ सकिँदैन त्यो समयले बताउँदै जाने कुरो हो र सकेसम्म गर्छु नै भनेर अगाडि बढेको छु। सबैभन्दा ठुलो कुरो मर्दाको जन्ती पर्दाको मलामी भने जस्तै कुरो हो यो। त्यसमा चाहिँ अब सम्पूर्ण क्षेत्रवासीहरूलाई सम्पूर्णलाई मेरो विषयमा अब धेरै अवगतै छ। त्यस कारणले मेरो यहाँको क्षेत्रको दाजुभाइलाई मैले त्यति मेरो आफ्नो विषयमा भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ।
भनेपछि अब एउटा जनताको नेता भइसक्नुभयो, जनताले विश्वास गरिसक्नु भएको छ, तपाईँको कुरा जगजाहेर जनतालाई थाहा छ।
एकदम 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 सबै सम्पूर्ण यो काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश 6 को जनतालाई सम्पूर्ण मेरो विषयमा थाहा छ।
दाइ हुन्छ नि, अब मान्छेमा नि एउटा सफल हुनको लागि विशेष के चाहिँदो रहेछ?
अब आफ्नो घर परिवारको श्रीमतीको साथ चाहिन्छ, त्यो नै हो सबभन्दा ठुलो कुरो।
मेन कुरा त्यति भयो भने जीवनमा सफल भइँदो रहेछ दाइ।
एकदमै होइन, कति कुराहरू सङ्घर्ष गर्नुपर्छ, कति कुराहरू गर्दा हुँदा हुँदै पनि कहिलेकाहीँ नहुन सक्छ। त्यसमा आफूले धैर्य गरेर अगाडि बढ्न सक्नुपर्छ। सत्यको जित अवश्य पनि हुन्छ।
ओके, तपाईँले भन्नुभयो कति राम्रो कुरा गर्नुभयो होइन? एउटा व्यक्ति सफल हुनको लागि घर परिवारको ठुलो साथ चाहिन्छ। जस्तै अब उहाँको परिवार छेउमै बसिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ, एउटा मन्त्रीको श्रीमती कस्तो हुनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको छ नि, त्योभन्दा त्यो सोचको विपरीत नै हुनुहुन्छ उमा ठकुरी। एउटा उदाहरणीय श्रीमती पनि बन्न सक्छ धेरैको लागि। अब एउटा असल श्रीमती पाउनु भएको छ, परिवार धेरै सपोर्ट गर्ने परिवार, जसको कारण तपाईँ आज यहाँ हुनुहुन्छ।
एकदम पक्का, एकदम एकदम
भाउजू खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु, तर एउटा गुनासो गर्न मन छ होइन, आजसम्म मैले भनेको छैन।
के गुनासो भनिदिनुहोस् आज?
20 वर्ष अघि पनि मैले भनिसकेँ, हामी 20औँ वर्षको वर्षगाँठ अस्ति भर्खरै हामीले सानो केक काटेर छोराको उसमा चाहिँ अनुरोधमा सानो केक काटेर सेलिब्रेट गऱ्यौँ। 20 वर्षको हाम्रो पिरियडमा श्रीमान र श्रीमती मात्र अहिलेसम्म हामी आउटिङ गएर टाइम स्पेन्ड गरेको भने अहिलेसम्मको छैन, एउटा गुनासो छ होइन।
छैन। ओके।
अब कुनै चाहिँ अब सम्झना लायक श्रीमान श्रीमतीमा हुनको लागि चाहिँ होइन, उहाँसँग अलिकति थोरै समय माग्न चाहन्छु।
दाइ समय थोरै माग्नुभएको छ भाउजूले आज मिडिया मार्फत।
एकदम प्लिज प्लिज। अब दिने नै हो
अब त छैन होला, अब थोरै समय त परिवारको लागि पनि निकाल्नु पऱ्यो तपाईँले
एकदम। अब दिने भन्दा भन्दा पनि भ्याइँदैन रहेछ कति कुराहरू।
है।
अब अहिले म आज भर्खर घरमा आएँ, अब भोलि एक दिन बसेर सङ्क्रान्ति मनाएर पर्सिपल्टै जानुपर्छ। मोबाइलमा आइसक्यो कार्यक्रमहरूको है मुख्यमन्त्री कार्यालयबाट, अब हाजिर हुनै पर्यो। अब के गर्ने हेर्नुहोस्, यस्तै छ।
कहिले श्रीमतीलाई गुनासो गर्नुभएको थियो योभन्दा अगाडि?
अहिले गुनासो नै हुन्छ कहिलेकाहीँ, अब यस्तो पनि अब विभिन्न खालको हुन्छ।
यसो टाइमको मात्रै हुन्छ होला होइन भाउजू?
त्यो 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 त्यो
हजुर हजुर एकदमै हजुर।
टाइमको चाहिँ धेरै गुनासो।
समय चाहिँ अब मलाई थाहा छ, म बुझ्छु उहाँ अब व्यस्तता अब एकदमै बढी छ होइन, त्यही पनि अब कहिलेकाहीँ त माग्न मन लागिहाल्छ, श्रीमती हो होइन। अब अरू साथीभाइहरूको सबैजनाको अब कपाल हिँड्दाखेरि जोडी हिँड्दाखेरि मेरो पनि भइदियो हुन्थ्यो, सँगै भइदियो हुन्थ्यो भन्ने त पक्कै पनि लाग्छ होइन। तर यो गुनासो मैले आज मात्र व्यक्त गरेँ उहाँलाई, मैले यो भनेको थिएन, अझ फर्स्ट टाइम भने।
आज फर्स्ट टाइम। एउटा असल श्रीमती, एउटा असल बुहारी हुन के चाहिँदो रहेछ भाउजू? के महसुस गर्नुभयो तपाईँले?
सहन सक्ने क्षमता
है?
एकदमै।
जस्तै कुनै
उतार चढावहरू त आइहाल्छ जिन्दगीमा, कहिलेकाहीँ त सानो अब केही न केही त आइहाल्छ होइन। भगवान्सँग अझै पनि म केही माग्छु भनेपछि कुनै कठिन समय आउँछ भनेदेखि म सहन सक्ने क्षमता मात्र माग्छु भगवान्सँग।
भनेपछि व्यक्तिमा सहन सक्ने क्षमता भयो भने त्यो सम्बन्ध होस् अथवा जेसुकै होस् लङ टर्म जान्छ।
जान्छ, पक्कै पनि जान्छ।
भनेपछि अब यो धेरैको लागि एउटा प्रेरणादायी पनि बन्न सक्छ। अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब भाउजूको पावर लाएर दाइसँग थोरै कुराकानी, मैले कुराकानी गर्ने मौका पनि पाएँ, एकदमै खुसी लाग्यो। दाइलाई बधाई पनि दिन पाएको थिएन र आज बिमल ठकुरी एउटा बागमती प्रदेशको मन्त्री हुँदै गर्दाखेरि धेरैजनाले मन्त्रीहरूलाई एउटा नेतालाई हेर्ने दृष्टिकोण हुन्छ, तर एउटा नेताको मनमा बिजेको कुरा, एउटा नेताले गर्न चाहँदा पनि नसकेको कुराहरू चाहिँ सायद बिमल दाईकोबाट पनि धेरैलाई पर्न सक्छ। एउटा सङ्घर्ष गरेर आउनुभएको नेता, एउटा जनताको नेता बन्न यति गाह्रो छ। भाउजूले भन्नुभयो स्कुटरमा हिँड्दै गर्दा होइन, उहाँले भोट माग्दै हिँडेको र त्यसपछि एउटा चप्पल पहिला विगतको दाई भाउजू होइन, विगतमा एउटा लाउने चप्पल पनि थिएन, त्यो ठाउँबाट तपाईँहरू आउनुभएको।
हजुर, एकदम 100% थिएन। हजुर, मेरो चुडिएको थियो, मुवाको चाहिँ त्यति बेला हाम्रो चाहिँ गाउँमा घाँस काट्नुपर्ने हुन्थ्यो र मैले चाहिँ चुडिएर मैले चप्पल फालिदिएको थिएँ। मुवाले चाहिँ त्यो चिप्ल्यो भनेर हाम्रो हँसियाले घाँस काट्छौँ नि, हँसियामा यसरी उनेर आइसकेको थियो। हामी बोरामा घाँस बोकेर आइरहेको थियौँ। त्यति बेला बुवाले संविधान सभाको चुनाव जितिसकेको थियो। हाम्रो घरमा बधाई दिनेको लाइन थियो होइन, तर हाम्रो सासुबुहारी खाली खुट्टा बोरामा घाँस बोकेर आएको अवस्था थियो होइन। यसरी स्ट्रगल गरेर आएर चाहिँ आज मेरो बुढा मन्त्री हो, तिमी मन्त्रीको बुढी हो भन्दाखेरि चाहिँ होइन मलाई एकदम प्राउड फिल हुन्छ, गर्व लाग्छ एकदमै।
गर्व लाग्छ?
अनि मैले त्यो अघि मैले अलिकति कम्प्लेन गरेको कुरालाई कस्तो हुन्छ भने ए मैले त्यो समयलाई मैले त्याग गर्न सकेको रहेछु र आज म मन्त्रीको बुढी भन्न पाएँ भनेर गर्व लाग्छ।
ओके, हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँको जनतालाई र नेपाली जनतालाई के भन्नुहुन्छ समग्रमा दाइ?
अब समग्र आम जनतालाई, मेरो क्षेत्रमा बस्नुभएका सबै सम्पूर्ण मेरो दाजुभाइलाई, अब हिजोको जस्तो म त्यस्तै हो आज पनि। अहोरात्र हजुरहरूको सेवामा खटेर यो क्षेत्र मात्र नभएर समुन्नत नेपालको लागि मैले बागमती प्रदेश सरकारको मन्त्री, संस्कृति तथा पर्यटन मन्त्री भइरहँदा गर्नुपर्ने कुराहरू सबै गर्दै जानेछु र जनतालाई परेका कुरामा हर बेला सुख दुःखमा मैले साथ दिनेछु भन्ने कुराहरू राख्दै अब विशेष गरी परिवर्तन मिडियाका तपाईँ श्री अब पवित्र लामाज्यूलाई तपाईँले जुन आज एउटा मेरो आज जन्मोत्सवको दिनमा आएर तपाईँहरूले एउटा मेरो लागि केही कुराहरू लिने कोसिस गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you दाइ, तपाईँलाई पनि यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
अन्तिममा भाउजू केही छ भन्नुपर्ने?
धन्यवाद। स्पेसली मेरो पवित्र बहिनीलाई एकदम धन्यवाद दिन चाहन्छु र हजुरको इन्टायर टिम, परिवर्तन मिडिया इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु यो मौका दिनुभयो, धन्यवाद।
हस् हस्, thank you so much.